अनुहार देख्नुहुन्छ, केपी ओलीको अनुहार देख्नुहुन्छ, शेरबहादुर देउवाको अनुहार देख्नुहुन्छ, राजेन्द्र लिङ्गदेनको अनुहार देख्नुहुन्छ, कसको अनुहार देख्नुहुन्छ? यदि त्यसो हो भने गुनासो गर्न छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो देश बन्छ भने सिर्फ तपाईँको बलबुताले बन्छ, बन्दैन भने तपाईँको चाहिँ बलबुताले बन्दैन भने बन्दैन, बन्छ भने बन्छ। यो देश बनाउने मान्छे तपाईँ। त्यसो भएको कारणले गर्दा त्यो चेतनाका साथ, त्यो सघोषणाका साथ तपाईँहरूले श्रम गर्नुपर्छ। म सबैजनाले भन्छु, गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश। पार्टीको कारणले लड्यौँ हामी, जातिको कारणले लड्यौँ, कहिले धर्मको कारणले लड्यौँ, कहिले वर्गको कारणले लड्यौँ। के हात लाग्यो? हात के लाग्यो? गरिबी अभाव बाहेक हामीलाई केही पनि हात लागेन। आज दुई छाक चार्नका लागि विदेशीको टोइलेट धुन जानु परेको छ छैन? छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो धरतीमा रगत होइन पसिना बगाउनु, पसिना थोरै पुरै बगाएर हुँदैन, पक्का तपाईँको चाहिँ पक्का भिजाउनुपर्छ यो चाहिँ माटोलाई हामीले हाम्रो पसिनाले, अनि मात्रै यो देश बन्छ, अनि मात्रै हामीले चाहेको जस्तो समृद्धि, हामीले चाहेको जस्तो सुख, हामीले चाहेको जस्तो विकास र उन्नति हुनेछ। यो कुरा हामी सबैले मनन गरौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी मिलेर काम गर्नुपर्छ। हाम्रो वडा अध्यक्षजी पनि आउनुहुन्छ, अब अर्को हप्तादेखि उहाँलाई पनि यो गीत कण्ठ हुनुपर्छ। है, हामी सबैको देश हो, हामी सबैको प्रयासले मात्रै, हाम्रो सबैको पसिनाले मेहनतले मात्रै देश बन्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, हृदयदेखि तपाईँको सँग सम्मान गर्दै मैले यति भने। अब हामी अघि भर्खर भनेको छोटो सेफ्टी ब्रिफिङलाई सम्झँदै काम गर्नेछौँ। अगुवाई गर्ने साथीहरूले डोरी बाँधिदिनु होला र त्यसपछि कता जानुपर्ने होला दिशा देखाइदिनु होला। धन्यवाद छ सबैको, जय होस्।
यो खासमा नयाँ मुहान जोड्ने होइन, हाम्रो जो चाहिँ सर्दु घरदुको पानी चाहिँ हाम्रो यहाँ तलसम्म आएको छ, यताबाट अमरहाटसम्म।
कहाँ यहाँसम्म भनेको अमर हजुर।
हामी यहाँबाट यो मन्दिरको साइडबाट चाहिँ यसो छड्के छड्के ओह्रालो लगेर चाहिँ यहाँ माथिबाट त्यहाँ झार्छ र जोडाउँछौँ।
ए यता चाहिँ होइन, उताबाट ओह्रालो। हजुर,
जोडापछि राख्दै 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 बाहिर आउँछौँ। र यो मन्दिरको छेउमा यहाँनिर चाहिँ हाम्रो 1 लाख लिटरको क्यापेसिटी भएको पहिले नै त्यो सायद GWSले हो कि कसले बनाएको रहेछ, पुरानो रहेछ।
पुरानो GWT। हजुर
अनि त्यो संरचना चाहिँ प्रयोगमा पनि नआएको, त्यहाँनिर झार्ने, त्यहाँ झारिसकेपछि अनि फेरि यो पाइप यहाँ पो झर्छ पानी, अनि यही पाइप फेरि आज नै हामीले उँधो पनि तान्नेछौँ क्या, यता उँधो पनि तान्नेछौँ तलसम्म, हाम्रो वडा घरको छेउसम्म, त्यहाँसम्म यही पाइप जानेछ।
हजुर। भनेपछि यो अहिले बाटो बाटो विस्तार हुने हो कि
होइन, उताबाट चाहिँ ल्याउने हो,
उताबाट ल्याएर त्यहाँ झर्छ, त्यहाँबाट फेरि उता भनेपछि अध्यक्षको घर छेउसम्म भन्नाले तलको पुरानो पाइपलाइनमा जोड्ने हो।
त्यहाँबाट ओह्रालो झर्छ, त्यहाँ जोड्ने ठाउँसम्म चाहिँ जान्छ।
ए भनेपछि हामी पाइप चाहिँ यताबाट ल्याउँछौँ होइन?
उताबाट आउने पानी माथिबाट झर्छ तल, तल झरेपछि यता डाँडा छ नि त होइन, त्यो डाँडामा यसरी झरेर उकालो निस्किन्छ।
हजुर। भनेपछि यो के अब यहाँ अग्लो छ, मोटरले तान्ने हो कि आफै आउने रहेछ?
होइन, यो प्राविधिक हिसाबअनुसार चाहिँ तपाईँको आफै पनि चढ्छ, त्यसमा अलिकति अब चढ्नु अलिकति कठिनाइ भयो भने जतिमा पानी आयो भने अब मेसिनको पनि त्यो के अरे सेटअपहरू सबै गरिनेछ, त्यो छ।
भनेपछि आज अब सिधै भन्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ यताबाट अमरहाटबाट यहाँबाट सर्टकट ठाडो आउँछ।
अमरहाटमा पहिलेको हाम्रो पाइप भएकोसम्म त्यहाँ जुदाएर अनि राख्दै राख्दै आएर यताबाट यसरी झर्छ।
हजुर, ठाडो आउँछ है।
यतिखेर श्रमदानमै धरान वडा नम्बर 4 का वडा अध्यक्ष पनि उपस्थित भइसक्नु भएको छ। सर नमस्कार, के छ यो चौधमा हुँदै गरेको, यो अहिले विजयपुरमा हुँदै गरेको श्रमदानमा सघाउनु आउनु भएको छ?
नमस्ते।
हजुर, यो 14लाई चाहिँ पैँचो लाउन आएको कर्म।
हो, के यो खानेपानीले 4 लाख पनि केही भेट्छ? अलिअलि भेट्दैन।
चारलाई भेट्दैन, 14ले खान पाउनु पनि हामीले उता चाहिँ राहत हुन्छ नि त।
छिमेकी वडा पनि छ हजुरको।
हो, छिमेकी वडा पनि छ। अनि अर्को कुरा चाहिँ के पनि हो भने अब यहाँ हाम्रो वडा अध्यक्षज्यू एकदमै हेल्पफुल हुनुहुन्छ।
हजुर,
त्यो चाहिँ को ठुलो, को सानो, को चाहिँ विकसित वार्ड, को न, उहाँले चाहिँ अविकसित वार्डहरूलाई चाहिँ हामीले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ भन्ने उहाँले राख्नुहुन्छ जहिले पनि कार्यपालिकामा र व्यक्तिगत रूपमा पनि उहाँले सपोर्ट गरिरहनुहुन्छ।
हजुर हजुर।
त्यो भएको हुनाले उहाँलाई म सपोर्ट गर्नमा आएको, तर उहाँसँग भेट्नै सकिनँ मैले आज।
उहाँ उहीँ हुनुहुन्थ्यो, हाम्रो वडा नम्बर 14को पनि स्वतन्त्र नै हुनुहुन्थ्यो।
कहाँ हुनुहुन्छ उहाँलाई भेट्नु भन्ने चाहिँ ठुलो इच्छा छ।
हजुर हजुर
अनि उहाँलाई चाहिँ सपोर्ट गर्नको लागि आएको।
हजुर हजुर
अब यहाँ आम श्रमदाताहरू आइरहँदाखेरि हामीले किन नगर्ने भन्ने कुरा क्या।
हजुर हजुर हजुर।
यहाँ पानीको खपत भयो, यहाँ पानीले आपूर्ति भयो भने त त्यहाँ अरू पानी हामी पिउन सक्छौँ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई सपोर्ट गर्न आएको। उहाँ एकदम पोजिटिभ हुनुहुन्छ कार्यपालिका सदस्यहरूमध्ये, अध्यक्षहरूमध्ये अहिलेसम्म मैले देखेको उहाँले एकदमै पोजिटिभली धरान चारलाई हेर्नुहुन्छ र अविकसित वार्डलाई पनि हेर्नुहुन्छ। त्यो हिसाबले चाहिँ उहाँलाई सपोर्ट गर्न आएको कि
साथ सहयोग गर्नु आएको वडा नम्बर 14लाई। हजुर हजुर
हो, एकदमै उहाँले चाहिँ एकदमै साथ सहयोग गर्नुहुन्छ। उहाँले चाहिँ जानेको कुरा सेयर पनि गर्नुहुन्छ, यसो गर्नुपर्छ अध्यक्षज्यू पनि भन्नुहुन्छ। अनि त्यो चाहिँ एकदमै मलाई लाग्छ हरेक वडा अध्यक्षहरूले त्यस्तो खालको चाहिँ व्यवहार गर्यो भने हामी वडा अध्यक्षहरू वडा अध्यक्ष मार्फतै विभेदमा पर्दैनौँ।
हजुर
किनभने वडा अध्यक्षको क्षमता र सोच्ने क्षमता, कार्यक्षमता, अनुभव, त्यो विज्ञता भनेको चाहिँ एकै खालको छैन नि त, फरक फरकको छ।
हजुर।
हामी नयाँ नयाँ आएको छौँ, उहाँहरू पुरानो हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। त्यो कुराहरू सेयर गरेर उहाँले हामीलाई भनिदिँदा कति हामीलाई सहज हुन्छ नि त। अहिले 14को वडा अध्यक्षज्यूले जस्तै 4लाई, 5लाई, 6लाई, 20लाई हेर्ने दृष्टिकोण अरू वडा अध्यक्षले गर्यो भने, मेरो उपमेयरले गर्यो भने त्यो चाहिँ हाम्रो लागि चाहिँ पोजिटिभ हो भन्ने लाग्छ क्या।
आजको जनसभा देखेर चाहिँ कस्तो लाग्यो? एकदम भिड।
आजको जनसभा
तपाईँ एकछिन अघि आफै भन्नुभयो म त जाममा परेँ भन्नुभयो।
यो हेरेपछि त हामी फर्किनै मन लाग्दैन। यो हेरेपछि फर्किनै मन लाग्दैन जहिले पनि। यो एक खालको यसमा चाहिँ मजा छ क्या, एक खालको यसमा नसा छ, त्यो नसा हामी बिर्सनै सक्दैनौँ। त्यसो हुनाले गर्दा यो जहिले पनि श्रममा मान्छे गर्मी होस् कि पानी परोस् कि होइन, जाडो होस् कि तिर्खा लागोस्, जेसुकै होस्, त्यस्तो छ।
हजुर। आज चाहिँ के छ, गर्मी छ अलिकति?
आज गर्मी छ तर त्यसो फिलै भएको छैन, मान्छे सबै गुटो कुदेको छ। आज पाइपले नपुग्ने रहेछ मैले हेर्दाखेरि चाहिँ, मान्छे धेरै।
हजुर। ओहो,
ल पाइप छ रहेछ।
पाइप थोरै छ। हजुर ओहो, हस् ल।
हजुर धन्यवाद। ल।
हजुर नमस्ते, म चाहिँ पन्चु बन्त्यावा राई अनि हामी चाहिँ ग्रेस इभेन्टबाट आएको हौँ। अनि म चाहिँ ग्रेस इभेन्टको चाहिँ मेसेन्जर हेडको रूपमा एउटा काम गर्ने अवसर पाइरहेको छु। अनि आज चाहिँ हामीले सबै नानीहरूलाई चाहिँ यसो श्रम गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यहाँनिर श्रम गर्नुको लागि हामीले चाहिँ नानीहरूलाई यसो लिएर आएको छौँ।
के छ नानीहरूले कसरी सघाउँदै हुन्छ आज, श्रम कसरी गर्दै हुन्छ?
आज चाहिँ नानीहरूले चाहिँ पाइप तान्नु त अलिक अब हामी फेनाले आइरहेको छ नि त, त्यसले गर्दा चाहिँ उनीहरू चाहिँ पानीहरू बाँडेर होइन यता किचनतिर यसो सघाएर उनीहरूले
अहिले बालबालिका भएर पाइप तान्नु अलिक जोखिम हुन्छ र
अलिक सानै एजको पनि हुनुहुन्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ पानी बाँड्ने, किचनमा यसो खानाहरू सर्भिस गर्ने असहयोग गर्दै हुनुहुन्छ, त्यो श्रम गर्दै हुनुहुन्छ।
सहयोग गर्दै हुन्छ, जुसहरू बाँड्दै हुन्छ, श्रम गर्दै हुन्छ, तर श्रमको पनि विभिन्न विधामा खानेपानी वितरण गर्दै हुनुहुन्छ।
हजुर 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 जुसहरू पनि वितरण गरिरहेछ अनि यहाँ खाजाहरू पनि बाँड्दै हुनुहुन्छ नानीहरूले।
यहाँ जुसहरू पनि वितरण भएको पायो। ए ल, उहाँको अनुभव चाहिँ कस्तो पाउनुभयो, उहाँहरूले कतिको रमाउँदै हुनुहुन्छ?
उनीहरू एकदमै खुसी भइरहेका छन् होइन। अब अहिलेसम्म त बिचराहरू स्कुल जाऊ आऊ त्यसमै बिजी भएको कारणले अब त एसी पछाडि फ्री हुनुभयो नि त, त्यसले गर्दाखेरि एउटा श्रम गर्ने मौका पाउनुभयो। एकदमै खुसी भएर उहाँ ऊ हेर्नुहोस् न पानीहरू बोकेर है नानीहरू हिँड्दै हुनुहुन्छ एकदमै।
बिस्तारै।